Good morning everybody. आज म इसेवा कसरी खोल्ने र कसरी भेरिफाई गर्ने सम्पूर्ण प्रक्रिया सिकाउने छु। त्यसैले तपाईहरुले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र कसरी ट्रान्सफर गर्ने पैसा त्यो पनि सिकाउने छु। सबैभन्दा पहिले तपाईहरुले प्ले स्टोर खोल्नुहोला। प्ले स्टोरमा गएर त्यसपछि सर्च बारमा गएर यहाँ इसेवा सर्च गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ यो यस्तो रहेको छ इसेवा। यहाँ तपाईले इन्स्टल गर्नुहोला। यहाँ मेरो ओपन भइसकेको छ अनि तपाईले यहाँ ओपनमा क्लिक गर्नुहोला। त्यसपछि यसमा यहाँ नेक्स्ट छ लेखेको, यो नेक्स्टमा थिच्दै जानुहोस्। नेक्स्ट यहाँ तपाईले गेट स्टार्टेडमा क्लिक गर्नुहोला अनि हेलो। त्यसपछि कुन नम्बरबाट इसेवा खोल्न चाहनुहुन्छ त्यो नम्बर यहाँ दिनुहोला। अनि यसमा क्लिक गर्नुहोला। अनि रजिस्टरमा क्लिक गरिसकेपछि तपाईले यहाँ मोबाइल नम्बर हेर्न सक्नुहुन्छ। यहाँ मोबाइल नम्बर दिनुहोला आफ्नो। त्यसपछि आफ्नो नाम, फुल नेम जुन नागरिकतामा छ र अनि त्यसपछि यहाँ जेन्डर सिलेक्ट गर्नुहोला। अनि यो दिइसकेपछि तपाईले यहाँ प्रोसिडमा क्लिक गर्नुहोला। यहाँ एमपिन सेट गर्नुपर्ने हुन्छ, एउटा एमपिन, न्यू एमपिन यो। अनि यहाँ तपाईले आफ्नो एमपिन जुन दिनुभएको थियो अघि त्यो यहाँ दिएर लगइन गर्नुपर्ने हुन्छ। अब तपाईहरुको इसेवा खुलिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ इसेवा खुलिसकेको छ। तपाईको केवाइसी अपडेट गर्नुपर्ने हुन्छ, केवाइसी फिलअप गर्नुपर्ने हुन्छ अनि त्यसपछि मात्रै तपाईले कारोबार गर्न सक्नुहुन्छ। केवाइसी भेरिफाईको लागि तपाईले यहाँ जानुहोला। त्यसपछि यहाँ केवाइसी भेरिफाई छ अनि बिगनमा क्लिक गर्नुहोला। लो, सबैभन्दा पहिले तपाईले यहाँ नेसनालिटी चुज गर्नुपर्ने हुन्छ। यहाँ आफ्नो नाम, त्यसपछि यहाँ मिडल नेम, यहाँ लास्ट नेम अनि त्यसपछि यहाँ डेट अफ बर्थ, अनि यहाँ तपाईले आफ्नो डेट अफ बर्थ सिलेक्ट गर्नुहोला। एडी छ भने एडी, बिएस छ भने बिएस, कुनै एउटा गर्दा हुन्छ। अनि यहाँ जेन्डर सिलेक्ट गर्नुहोला, मेल, फिमेल, अदर। अनि त्यसपछि यहाँ फादरको नेम वा मदरको नेम यहाँ चुज गर्नुपर्ने हुन्छ। यहाँ म तपाईलाई जुन राम्रो लाग्छ त्यो चुज गर्नु। यहाँ फादरको नेम लेख्नुपर्ने हुन्छ या मदरको दिनुहुन्छ भने मदरको नेम। अनि यहाँ तपाईले आफ्नो ग्रान्ड फादरको नाम यहाँ लेख्नुहोला। यहाँ म्यारिटल स्ट्याटस सिङ्गल या म्यारिड तपाईले जे हुनुहुन्छ त्यो यहाँ दिनुहोला। अनि त्यसपछि यहाँ अकुपेसन सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट। अनि त्यसपछि यहाँ अप्सनलमा रहेको छ, यो प्यान नम्बर दिनु पर्दैन र इमेल आइडी पनि दिनु पर्दैन। यहाँ अप्सनलमा रहेको छ। यो सबै भरेको एकचोटि हेर्नुहोला। हेरिसकेपछि यहाँ सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला। यो टिक गरिसकेपछि तपाईहरुको अब अर्को फेरि आउँछ हैन। अब यहाँ तपाईहरुको प्रोभिन्स सिलेक्ट गर्नुपर्ने हुन्छ, तपाईहरु कुनमा आउनुहुन्छ त्यो सिलेक्ट गर्नुहोला। अनि त्यसपछि यहाँ डिस्ट्रिक्ट, अनि यहाँ तपाईहरुले म्युनिसिपालिटी सिलेक्ट गर्नुहोला, कुन गाउँपालिका, नगरपालिका वा महानगरपालिकामा पर्नुहुन्छ त्यो यहाँ सिलेक्ट गर्नुहोला। अनि यहाँ तपाईको टोलको नाम के हो त्यो यहाँ राख्नुहोला। अनि यहाँ कति वडा नम्बरमा पर्नुहुन्छ त्यो यहाँ। अनि त्यसपछि सेम एज पर्मानेन्टमा छ भने सेम एज पर्मानेन्ट एड्रेस सक्नुहुन्छ। यो अल्टरनेट कन्ट्याक्ट डिटेल छ, यो नदिँदा पनि हुन्छ, यो अप्सनलमा छ। अनि यो त्यसपछि तपाईले यहाँ सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला।
अनि त्यो गरिसकेपछि तपाईँको अब लास्ट स्टेप बाँकी रहेको छ। अनि यहाँ तपाईँले आफ्नो पिक्चर दिनुहोला। त्यसपछि यहाँ तपाईँले आफ्नो डकुमेन्ट सिलेक्ट गर्नुहोला। जस्तै म यहाँ आफ्नो यहाँ मेरो फोटो आइसकेको छ। अनि त्यसपछि तपाईँले यहाँ डकुमेन्ट सिलेक्ट गर्नुहोला। यो सिटिजनसिप, पासपोर्ट, लाइसेन्स वा भोटर आइडी कुन चाहिँ। तपाईँले आफ्नो नागरिकता नम्बर राख्नुहोला। यहाँ जारी मिति, इस्यु डेट, यहाँ जारी मिति राख्नुहोला। त्यसपछि एड्रेस, यो जारी भएको एड्रेस राख्नुहोला, यो नागरिकतामा हुन्छ। अनि त्यसपछि यो फ्रन्टको र यहाँ ब्याकको छ, त्यो तपाईँले अपलोड गर्नुहोला। यहाँ देखि चेक गर्नुहोला एकचोटि, मेरो भइसकेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो। त्यसपछि तपाईँले प्रोसिडमा यहाँ क्लिक गर्नुहोला। यहाँ सबमिट फर भेरिफिकेसन छ, यहाँ क्लिक गर्नुहोला। तपाईँ भेरिफिकेसनमा क्लिक गर्नुहोला। अनि यो गरिसके यहाँ सबमिट केवाइसी लेखेको छ, यहाँ सबमिट केवाइसी, यसमा क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईँहरूको यस्तो देखाउँछ, यो भइसकेको छ, सक्सेसफुली सबमिटेड। यहाँ गो टु होममा क्लिक गर्नुहोला। तपाईँहरूको यहाँ up to 2 hours to review request यहाँ लेखेको छ। यो तपाईँहरूको 24 घन्टा पनि लाग्न सक्छ र 2 घन्टा पनि लाग्न सक्छ। त्यसैले तपाईँले वेट गर्नुहोला। अनि त्यसपछि यहाँ होममा जानुहोला। यो भइसकेपछि तपाईँले 2 घन्टा रोक्नुपर्ने हुन्छ, 2 घन्टा वा 24 घन्टा रोक्नुहोला।